अब यो पछि म आजको अब हाम्रो साधनातर्फ लिएर हजुरहरूलाई मैले जाँदैछु र त्यसको निम्ति सबभन्दा पहिले हाम्रो गुरुदेवको एउटा बाणीलाई मैले अगाडि लिएर आएको छु। आज हामी जे गर्छौँ त्यसको बारेमा थोरै यो सन्देशमूलक छ है। र हाम्रो हेर्नुहोस् त, मानिसले यदि आफ्नो भित्री शान्ति र शक्तिलाई चिन्न सक्यो भने उसले जीवनका सबै आयामहरू बुझ्न सक्षम हुन्छ अरे। हामी आफैभित्र भएको शान्ति र शक्ति, शिव र शक्ति अथवा हाम्रो आफैभित्र भएको त्यो ऊर्जा र शान्ति, यसलाई हामी चाहिँ चिन्नकै निम्ति हामी यो जीवन विज्ञानको प्रयोगशालामा हामी चाहिँ सहभागी भइरहेको छौँ भन्ने कुरा म यहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराउँदै गुरुदेवको यो बाणीलाई, दिव्य बाणीलाई हामीले आत्मसात गरेर हामीले आफूभित्रकै त्यो शान्ति र शक्तिलाई पहिलाउनुको निम्ति हामीले गरिरहेको प्रयास भनेको ध्यान नै हो। त्यसो हुँदाखेरि आज पनि हामी एकदम गहिरो ध्यानमा गएर आफैभित्रको त्यो मौनताको अनुभूति गरेर त्यसपछि हाम्रो चाहिँ ऊर्जालाई हामी चाहिँ चिन्न प्रयत्न गर्नेछौँ। र त्यसको निम्ति मैले आज विधि लिएर आएको चाहिँ छु, चक्रनाद ध्यान विधि है। चक्रनाद ध्यान विधि, यसको हामी तीनवटा चरण छन्। हामी चक्र प्राणायाम गर्छौँ, एकोहोरो घुमेर यसरी हाम्रो मेरुदण्डलाई घुमाउँछौँ। त्यसपछि उद्गीत प्राणायाम गर्छौँ, हामी ओमकारको हामी जप गर्छौँ। त्यसपछि ऊर्जा ध्यानमा जान्छौँ। र यो गर्नको निम्ति हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो अब हाम्रो यो चाहिँ सातवटा चक्रहरूलाई हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ। हेर्नु त, यो सेतो भनेको हाम्रो ऊर्जा शरीर हो, यो सूक्ष्म शरीर हो। अनि अब यो चाहिँ अब सातवटा चाहिँ यहाँनिर चक्रहरू देखिरहेको छ नि होइन, यसको नामहरू अब हामी गर्दाखेरि लिउँला। र यो चक्रलाई हामी आज एकदमै ऊर्जावान बनाउँछौँ, पुरै यसको चाहिँ साधना गर्ने चाहिँ छौँ। र त्यसको निम्ति हामी के गर्नेछौँ भन्दाखेरि थोरै हामी शक्ति सञ्चालन गर्छौँ, सानो थोरै चाहिँ एउटा चाहिँ 3 मिनटको चाहिँ एउटा चाहिँ सङ्गीतद्वारा। अनि त्यसपछि हामी पूर्ण सूर्य नमस्कार गर्छौँ। यो सधैँ सधैँ गरिरहेको चाहिँ छौँ। र पूर्ण नमस्कार गर्न किन आवश्यक छ त भन्दाखेरि मैले यसको लाभहरूको बारेमा थोरै आज अलिकति चर्चा गरौँ भनेर मैले यो लिएर आएको चाहिँ छु। र पूर्ण सूर्य नमस्कार भनेको चाहिँ यो यस्तो महत्त्वपूर्ण चाहिँ यो आसन हो कि यस आसनहरूको नै एकदम सबैभन्दा राजा यो है, ताकि यसले चाहिँ छोटो समयमा, हामीसँग धेरै समय नहुन सक्छ, त जति समय छ त्यो छोटो समयमा हामी चाहिँ 18वटा यसको चाहिँ स्टेपमा हामीले आफ्नो चाहिँ शरीरलाई चाहिँ होइन खुम्च्याउने, तन्काउने, अब यस्तो गरेर चाहिँ पुरै चाहिँ सूर्य नमस्कारको त्यो एउटा आसन, सूर्यलाई पुरै भगवान्लाई सम्झेर हामीले त्यसप्रति एउटा समर्पण राखेर हामी गऱ्यौँ भनेदेखि हाम्रो पुरै जोर्नी जोर्नी चाहिँ सबै हाम्रो चाहिँ अब एकदम शरीर चाहिँ एकदम सन्तुलित हुने होइन, सक्रिय हुने। त्यसले थोरै गरेको चाहिँ एउटा शक्ति सञ्चालनबाट भन्दा यसको चाहिँ अझै बढी चाहिँ शरीरको सम्पूर्ण अङ्गहरूमा चाहिँ हाम्रो चाहिँ एकदम शक्ति सञ्चालन हुने चाहिँ हुँदाखेरि मैले यसलाई चाहिँ शक्ति सञ्चालनसँग जोडेर अलिकति समय यो पूर्ण सूर्य नमस्कार दिने चाहिँ छु। त्यसपछि हामी गर्नेछौँ चक्रनाद ध्यान विधि। र यसको महत्त्व हामीले धेरै पटक हामी चर्चा गरि नै सकेको छौँ। त्यो अघि मैले चित्रमा देखाएको सातैवटा चक्रहरूलाई चाहिँ हामी एकदमै क्रियाशील बनाउनेछौँ, सक्रिय बनाउनेछौँ, सन्तुलित बनाउनेछौँ, ताकि त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब मेरुदण्ड, स्पाइनल कर्ड त्यो एकदम बलशाली हुने, हाम्रो भित्र भएको चाहिँ त्यो प्राण ऊर्जा, कुण्डलिनी ऊर्जा चाहिँ एकदम सक्रिय हुने, ऊर्ध्वगमन हुने। त्यो चाहिँ हाम्रो कुण्डलिनी ऊर्जा चाहिँ जहिले पनि हाम्रो चाहिँ तल चाहिँ झर्ने हुन्छ। तल झर्दाखेरि चाहिँ हाम्रा विभिन्न खालका शारीरिक मानसिक समस्याहरू उत्पन्न हुने भएर त्यसलाई चाहिँ हामीले जहिले पनि जगाइराख्नुपर्छ। र त्यो कुण्डलिनी ऊर्जा जगाउनुको निम्ति चाहिँ आजको विधिले एकदमै ध्यान के अरे यो मद्दत पुर्याउँछ। र अनि एउटा कुरा याद गर्नुपर्ने विषय चाहिँ के हो भने यो चक्रनाद ध्यान विधिमा जुन हामी चक्र प्राणायाम गर्छौँ, यो चक्र प्राणायाम चाहिँ हामीले खाली पेट भएको बेलामा है, खाना अब अहिले चाहिँ बिहानको त समस्या चाहिँ छैन, बिहान पनि अझ हामीले चाहिँ भनौँ न टोयलेट गएर पुरै पेटलाई चाहिँ सफा गरेर बस्यौँ भनेदेखि अझ राम्रो आनन्द हुन्छ। त्यसपछि अब कहिलेकाहीँ अब जस्तो हाम्रो बाहिरबाट होइन, अब अरू विदेशहरू जस्तो चाहिँ अब अमेरिका बेलायतहरू जस्तो ठाउँहरूबाट चाहिँ गर्नु पऱ्यो भनेदेखि अब अहिलेको समय त के हुन्छ, उहाँ त राति हुन्छ, त्यस्तो अथवा दिउँसोको समय हुन्छ, त्यस्तो बेलामा चाहिँ अब खाली पेट हुँदैन। त त्यतिखेर पनि हामीले त्यहाँ गर्दाखेरि चाहिँ, त्यहाँबाट गर्दाखेरि चाहिँ के हुनुपर्छ भने खाना खाएको 3-4 घन्टा कम्तीमा खाएको खानाभित्र पचेको हुनुपर्छ। त्यो बेला मात्रै गर्नुपर्ने। यसको चाहिँ एउटा सावधानीको रूपमा हामीलाई यहाँ गुरुदेवहरूले यहाँ राहत अक्षरमा तल लेखेको पनि छ, त्यो हेर्नुहोला है। र अब यसो गर्नको निम्ति मैले अब यहाँहरू सबैलाई यो विधिको बारेमा यति कुरा चाहिँ।